हेलो एभ्रिवान, स्वर्ग खोज्नलाई कुनै पनि देशमा जानु पर्दैन, स्वर्ग हाम्रो नेपालमै छ, बुझ्नुभयो नि। हाम्रो देश नेपाल यति धेरै प्रकृतिले भरिपूर्ण भएको देश हो, यो कुरा छोड्दैन न। हेर्नु त ल, ल हेर्नुहोस्, ल हेर्नुहोस्, यो कुन ठाउँ हो थाहा छ तपाईँलाई? हेर्नुहोस् ल, यो नेपालको खरीढुङ्गा हो यो, बुझ्नुभयो नि। यो खरीढुङ्गा, यो खरीढुङ्गामा यति धेरै मानिसहरू घुम्न आउँछन् नि, तर अहिले यो तिहारको बेला भएन होला सायद। ल हेर्नु हिमाल, ल हेर्नुहोस् न, स्वर्ग खोज्न कहीँ जानु पर्दैन हजुर, नेपालमा छ हजुर, नेपालमै। तपाईँले भनेको जस्तो हामी स्विजरल्यान्ड जान्छौँ नि, स्विजरल्यान्ड जानै पर्दैन, नेपालमा यो खरीढुङ्गा भन्ने ठाउँ यति राम्रो ठाउँ हो। कुरा छोड्छु नि, ल हेर्नुहोस् है, ल हेर्नुहोस् है, हेर्नु नि तपाईँले, हामी स्वर्ग जान लागि कहाँ जाने, ए विभिन्न देशहरू घुम्न जान्छौँ होइन, हामी कहीँ जानै पर्दैन। हाम्रो देश नेपाल यति सुन्दर छ, यति सुन्दर छ होइन, विश्वमा हाम्रो देश नेपाल प्रकृतिले भरिपूर्ण भएको देश हो, हामीले बनाउनै पर्दैन, यो आफै बनेको छ यहाँनिर। जस्तो अरू देशमा चाहिँ विभिन्न थरी बनाउँछन् भने हाम्रो देशमा बनाउनै पर्दैन। हेर्नुहोस् त ल, यहाँ पछाडिको नजारा ल हेर्नुहोस्, यति दामी छ ठाउँ है, यति राम्रो छ, यति राम्रो छ। ल हेर्नुहोस्, ल हेर्नुहोस्, यहाँनिर तपाईँको फिल्महरू पनि सुटिङ हुन्छ यहाँनिर। यो खरीढुङ्गा हो, यो खरीढुङ्गा भन्ने ठाउँ हो, हेर्न सक्नुहुन्छ तपाईँले। ल हेर्नुहोस् है, यहाँनिर अब पुरा बाटो पनि यस्तो छ है, देखिहाल्नु तपाईँले, यति राम्रो ठाउँ छ, यति राम्रो ठाउँ छ। ल हेर्नुहोस् त यहाँ, आहा, ल हेर्नुहोस्, यो ठाउँमा भोलि पछि हिउँ पऱ्यो भने यो पुरै ढाक्छ यो, बुझ्नु नि तपाईँले। यो ठाउँमा हिउँ पऱ्यो भने, यो ठाउँमा हिउँ पऱ्यो भने पुरै भोलिपछि हिउँले पुरै ढाकेर यहाँनिर यो बाटोमा हिँड्नै नसक्ने अवस्था हुन्छ होइन, यो बाटो पुरै ढाक्छ। अनि ऊ त्यहाँ तपाईँ देखिहाल्नुभयो नि, त्यो गाडी हिँडिरहेको छ त्यहाँनिर। त्यहाँदेखिबाट यस्तो पुरै यो एरिया पुरै तपाईँ खरीढुङ्गा भनेपछि यहाँनिर पुरै हिउँले ढाकेर यहाँनिर गाडीहरू हिँड्नै नसक्ने अवस्था हुन्छ। अहिले त अब हिउँ पर्ने बेला भएको छैन होइन, सो अब हिउँ पर्ने बेला हुन लाग्यो। यो ठ्याक्कै मङ्सिर पुसतिर यहाँनिर एकदम हिउँ पर्छ, बुझ्नुभयो नि। यो खरीढुङ्गा चाहिँ तपाईँको ठ्याक्कै यो तपाईँको कहाँ पर्छ भने दोलखा जिल्ला, सिन्धुपाल्चोक र दोलखा जिल्लाको ठ्याक्कै यो मिडल पोइन्टमा पर्छ। यो देखिएको भाग उता सिन्धुपाल्चोकको हो भने यो एरिया पनि दोलखा एरिया हो, यो देखिने पुरै एरिया दोलखा हो। यहाँनिर पनि हिउँ के अरे कुहिरो लागेर छ, न त्यहाँनिर ऊ त्यहाँनिर गौरीशङ्कर हिमाल देखिन्थ्यो, त्यहाँ गौरीशङ्कर हिमाल देख्न पाइएन किनभने आज त्यहाँ पुरा कुहिरो लागेर रहेछ, ऊ त्यहाँ अलिअलि देखाएको छ होइन, तर खासै देखाएको छैन। भने त्यहाँभन्दा अलि यता डाँडो भने त्यो चाहिँ फेरि कालीचोक डाँडो, अलिक पल्लो डाँडो है, पल्लो डाँडो कालीचोक डाँडो भने यो डाँडो पनि के हो थाहा छैन मलाई। अनि यो हिमालको नाम मलाई थाहा भएन, हिमालको नाम के पो हो, यो हिमालको नाम मलाई थाहा भएन। हिमाल देख्यो तपाईँले, हिमाल हाम्रो देश नेपाल एकदम धेरै राम्रो छ के, अरू देशभन्दा। हामी नेपाल छोडेर अरू एउटा के भने हाम्रो देश नेपालमा एउटा के प्रब्लम छ भने हाम्रो देश नेपालमा एउटा रोजगार छैन क्या, त्यति मात्र हो। रोजगार हुने भने हाम्रो देश नेपाल जस्तो स्वर्ग अरू कुनै पनि देशमा छैन क्या। हाम्रो देश नेपालमा रोजगार हुने भने धेरै राम्रो, एउटा रोजगारको मात्र अभाव हो, नत्र यो देशमा धेरै राम्रो हो। यदि यो देशमा रोजगार पाउने भने विदेश जानै पर्दैन। हामी नेपालीहरू कस्तो छ भने यो देशमा छोडेर यो देशको नागरिक त्यागेर बाहिर देशमा गएर बस्ने बानी छ हाम्रो होइन। हुन त भोलि ती मान्छेहरू नेपाली आउने हुन्, त्यसो भएको हुनाले गर्दाखेरि यो देश नेपाल एकदम राम्रो छ। तपाईँले यहाँ देखाइन्छु अझ यहाँ यो मेन यो खरीढुङ्गा बजार यो हो, यो पुरै बजार एरिया हो यो, तपाईँले देखिहाल्नुभयो, यो पुरै बजार एरिया हो। यति राम्रो ठाउँ छ हेर्नु ल, देख्नु नि तपाईँले। अनि यहाँबाट यता गएपछि हिमाल आउँछन्। अब हिमालको नाम चाहिँ मलाई थाहा भएन होइन, यति दामी हिमाल छ है, यो हिमालको नाम मलाई थाहा भएन, तर जे होस् हाम्रो खरीढुङ्गा धेरै राम्रो छ है, धेरै राम्रो छ यो हाम्रो देश नेपाल प्रकृतिले एकदम भरिपूर्ण भएको देश हो। गाडी गई ल यसरी गाडी हिँडेर सरेर हिँडेर ऊ त्यहाँबाट यस्तो हुँदै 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 अनि यहाँबाट पुरै गाडी यति राम्रो बाटो छ कि बाटो पुरै डाँडा डाँडा बाटो छ क्या। ठ्याक्कै त्यो बाटोभन्दा पछाडि फेरि के छ भने पुरै भिड छ, त्योभन्दा पछाडि उता पुरै ऊ सिन्धुपाल्चोक जिल्ला हो होइन, उता पुरै सिन्धुपाल्चोक जिल्ला हो। अनि यो बाटोबाट यता पुरै तपाईँ यो दोलखा जिल्ला पर्छ, तपाईँ देखिहाल्नुभयो नि।
यस्तो दामी ठाउँ छ। वा ल तपाईँहरू पनि खरीढुङ्गा घुम्न आउनुहोस् है। यो खरीढुङ्गा एकदम राम्रो ठाउँ छ, खरीढुङ्गा घुम्न आउनु होला है त साथीहरू। ल सबैजनाले मलाई पनि माया गरिदिनुहोस् है। Bye everyone.